Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। प्रश्न उत्तरलाई लिउँ त्योभन्दा पहिला यदि वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, हेरेपछि लाइक गर्नुहोला, आफ्नो साथीहरू कृपया यसलाई सेयर पनि गर्नुहोला। पहिलो प्रश्न म लिँदैछु विष्णु दासज्यूको, LRG9को खाने तरिका स्पष्ट पारिदिनु होला भन्नुभएको छ। LRG9लाई खाने भनेको किनकि एक डब्बामा एक लगभग जुन डब्बा हुन्छ, सरी जुन डब्बा हुन्छ हो त्यसमा 15वटा पाउच भएको हुन्छ। त एक पाउच, एक जुन पाउच छ एक 200 ml पानीमा, 200 ml पानीमा सिसाको गिलासमा घोल्नु होला, यसलाई मेटलको गिलासमा नघोल्नु होला, किनकि यसमा भएको कैयौँ केमिकल रियाक्सनहरू पनि हुनसक्छ। त्यो सिसाको गिलासमा घोलेर फेरि यसलाई तपाईँले कन्ज्युम गर्न सक्नुहुनेछ। एक पाउच 200 ml पानी अथवा एक गिलास सिसाको पानीमा घोलेर दिनमा तपाईँले एक अथवा दुई पटक लिन सक्नुहुन्छ। यानि दिनमा एक पाउच मात्रले पनि लिन सक्नुहुन्छ, दिनमा दुई पटक पनि। स्टार्टिङमा तपाईँले एकै पटक लिएर हेर्नुहोला, त्यसपछि फेरि बिस्तारै बिस्तारै तपाईँलाई बेटर लाग्यो, अझै राम्रो रिजल्ट लिन चाहनुहुन्छ भने दुई पटक पनि लिन सक्नुहुन्छ, तर अहिले एकै पटक लिँदा पनि काफी हुन्छ। त्यस्तै मेनुकाज्यूको क्वेसन छ, दिपेन सर गुड मर्निङ, हजुरको भिडियो सधैँ हेर्ने गर्छु अनि मैले सोध्न चाहेको नसा च्यापिएकोमा कुन सप्लिमेन्ट्स खाने? यसको सायद उत्तर योभन्दा पहिलाको भिडियोमा मैले दिइसकेको छु, फेरि दोबारा यो क्वेसन्स आए जस्तो छ, तैपनि फेरि क्वेसन्स आएको कारणले फेरि दोबारा रिपिट गर्न चाहन्छु। नसा च्यापिएको समस्यामा एक त तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ, अर्को तपाईँले LRG9, यो जुन अहिले भर्खर मैले भने यो दुईवटा प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु, you will feel better. ड्याङसो ह्याङ लिम्बुज्यूको क्वेसन छ, सर मैले वेस्टिजमा दुई तिनवटा कमजोरीहरू देखेँ। लामो क्वेसन गर्नुभएको छ, तपाईँ पनि ध्यानपूर्वक सुन्नुहोला, किनकि उहाँले जो देख्नु भएको छ त्यसले तपाईँलाई पनि मद्दत पुग्न सक्छ, तपाईँले पनि भन्न खोजेको कुरा सम्बोधन भएको हुनसक्छ। पर्सनल केयर प्रोडक्ट्सहरूमा पिभी कम छ, जस्तै एक पोइन्ट भ्यालु बराबर 50 देखि 55 रुपियाँ हुन आउँछ भन्नुहुन्छ, तर एउटा नुहाउने साबुनको मूल्य 75 रुपियाँ पर्छ र त्यसको पिभी 91 मात्र हुन्छ। ध्यान राख्नुहोला, मैले कैयौँ भिडियोमा यो पनि भनेको छु, तीन प्रोडक्ट्स अक्सर चिया, ठिक छ, अनि cooking oil, rice bran oil RBO, अनि त्यसपछि साबुन, ठिक छ। त यो तीन प्रोडक्ट्समा यदि तपाईँले राकुराको लिनुभयो, राकुरा र डाबरको लिनुभयो भने यो त यसमा त बिल्कुल कमै छ, तर आफ्नै जुन प्रोडक्ट छ यसमा पनि यो तीन प्रोडक्ट्समा चाहिँ कमै छ। बुझ्नुभयो नि? पर्सनल केयरमा आउँछ, तर यो पर्सनल केयरमा आउँदैन, यो बडी केयर अन्तर्गत आउँछ सोप साबुन चाहिँ। तर यो बडी केयर अन्तर्गत त्यो एउटै मात्र प्रोडक्ट जसमा कम पिभी छ त्यो हो साबुन अनि चिया अनि खाने तेल। करिब करिब 150 भन्दा धेरै प्रोडक्ट्स मध्येमा यो तीन प्रोडक्ट्समा पिभी कम छ, यसलाई मैले बार बार भनेको छु, ठिक छ। अथवा अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने पिभी भनेको पर्टिकुलर त्यो प्रोडक्ट्समा हामीले कति प्रफिट्सको मार्जिन राख्न सक्छौँ त्यो अनुसार त्यसको पिभी जेनेरेट हुन्छ, बुझ्नुभयो नि? तसो पिभी धेरै राख्नु कम राख्नु यो कम्पनीको आफ्नो कुनै स्वार्थ हुँदैन। यसमा यदि पिभी धेरै गर्नु पऱ्यो भने फेरि त्यसको रेट पनि महँगो हुन जान्छ, बुझ्नुभयो नि? तसो पर्टिकुलर कुनै प्रोडक्ट्समा एक्स्ट्रा मार्जिन पनि लिन सकिन्छ, मार्जिन दिन मिल्छ, हो त्यस्तो प्रोडक्ट्समा पिभी धेरै हुन्छ। कुनै प्रोडक्ट्समा एकदम मार्जिन लिनै पाउँदैन, गाह्रो हुन्छ, किनकि त्यो आम प्रोडक्ट्स हुन्छ, हो त्यो कारणले त्यस्तो प्रोडक्ट्समा पिभी कम हुन्छ। त यो तीन प्रोडक्ट्सको अलावा जस्तो पर्सनल केयरमा तपाईँले एउटै मात्र यसैमा मात्र हेर्नुभएछ, तपाईँले फेसवासमा पनि हेर्नु, फेयरनेस क्रिममा पनि हेर्नु, सनस्क्रिन लोसन पनि हेर्नु, कोका पिच बटरमा पनि हेर्नु, यो पनि उसमै आउँछ। तपाईँको बडी स्क्रबमा हेर्नु, मोइस्चराइजरमा हेर्नु, ह्यान्ड एन्ड बडी लोसन्समा हेर्नु, यस्ता ऐयौँ प्रोडक्ट्सहरू छ। नाइट क्रिम हेर्नु, त्यसमा पनि त त्यो पनि त तपाईँको पर्सनल केयर अन्तर्गत आउँछ, त्यसमा चाहिँ किन नहेर्नु भएको? जहाँनिर नेगेटिभ छ हाम्रो ध्यान त्यहीँ जान्छ, जहाँनिर कमजोरी देखिन्छ त्यहीँ नै हाम्रो ध्यान जान्छ। तर ध्यान राख्नुहोला, पिभी धेरै भए पनि कम भए पनि यसमा कम्पनीको जुन एक टिम हुन्छ उनीहरूले रेट निर्धारण गरेको हुन्छ, अनि त्यो रेटको हिसाबले कुन प्रोडक्ट्सको रेट कसरी गर्ने र त्यसको हिसाबले त्यसको पिभी गर्ने भन्ने कुरा यो कम्पनीको एन्टायर तपाईँको एक जुन म्यानेजमेन्ट टिम हुन्छ हो त्यो एक्सपर्ट टिम हुन्छ, त्यो एक्सपर्ट टिमले गरेको हुन्छ। सो यसमा हामीले त्यति दिमाग लगाउनु उचित हुँदैन, लगाउनु पनि पर्दैन। विगत 19 सालदेखि कहीँ पनि गडबडी भन्ने त्यस्तो केही पनि भएको छैन, जति हुनुपर्छ जे हुनुपर्छ त्यही गरिएको छ। बाँकी यो तीन प्रोडक्ट्सको तपाईँले पिभी कम देख्न सक्नुहुन्छ, बाँकी अन्य प्रोडक्ट्सको तपाईँले राम्रै पिभी पाउन सक्नुहुनेछ। दोस्रो भने चाहिँ हामीले सामान किन्ने बेलामा रसिद बनाएर दिन्छ, त्यहाँ पैसाको मात्र यदि भयो भनेर हिसाब देखाउँछ, तर यदि पिभी पनि भयो भनेर किन देखाउँदैन? यो तपाईँको कम्पनीको मतलब होइन, कम्पनीको टेन्सन होइन, यो तपाईँको हाम्रो सरकारको टेन्सन हो। सरकारले यो पिभी भनेर त्यहाँ राखिदियो भने पता नै के के कहाँबाट मङ्गल ग्रह नै खस्या जस्तो लाग्दो रहेछ हो, त्यो कारणले यो समस्या भएको हो होइन। त सो किनकि सरकारको जुन भाषामा यो पिबी सिबी उनीहरूलाई मतलबै छैन, यो तपाईँ हाम्रो मात्र विषय हो। सो तपाईँलाई आउँछ, कम्प्युटराइज आउँछ, तपाईँले आफ्नो हेर्न सक्नुहुनेछ मोबाइलमा। सो that's all, ठिक छ। त बाँकी तपाईँको कति भयो भनेर तपाईँले स्पष्ट त्यहाँ सोध्न पनि सक्नुहुन्छ, तपाईँले आफ्नो डाउनलाइन खोलेर तपाईँले हेर्न सक्नुहुन्छ। त सो त यसमा यति टेन्सन लिनु पर्दैन, जसरी जसरी बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ। पहिला कस्तो स्थिति थियो, डाइरेक्ट सेलिङ भन्ने बित्तिकै मान्छेहरूको सातो पुत्लो उठ्थ्यो, आज अलिकति नर्मल हुँदै गएको छ। सो प्रयास अलिकति प्रतीक्षा गर्नु, ठिक छ। समय राम्रो आउँछ त तपाईँहरू टिकेर बस्नुपर्ने हुन्छ, तपाईँहरू अगाडि बढ्नुहुन्छ, यही मात्र एउटा शर्त हुन्छ। देखाउँछ। तर यो बिजनेसमा पिबीको धेरै महत्त्वपूर्ण हुन्छ, पिबीको महत्त्वपूर्ण हुन्छ, तपाईँले हेर्नुपर्ने हुन्छ, त्यही पिबीको हिसाबले तपाईँलाई पैसा जेनेरेट हुने हो। तर फेरि पनि म भन्छु, यो पिबीको हिसाब सरकार अथवा हाम्रो जे पनि नियम बनाएको छ त्यसको हिसाबमा छैन, अनि त्यो कारणले यो पिबी शब्द त्यसमा राखिएको हुँदैन, ठिक छ। कतिमा सामान बेच्यो, त्यो एमआरपी कति, यो यताउता, यो त ठिकै छ, तर यो पिबी भन्ने त्यहाँनिर त्यस्तो दिमागमा छैन, त्यो कारणले यो राखिएको छैन। त सो बाँकी फ्युचरमा यो पनि आउला, त्यसमा टेन्सन नलिनु, काम गर्नु अगाडि है। 3 के यो कम्पनीको हेल्थ सप्लिमेन्ट्सहरूको सेवनले साँच्चै नै शारीरिक समस्याबाट मुक्त हुन सकिन्छ? म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, झुटो 1 महिना, 2 महिना, 1 साल, 2 साल, 3 साल टिक्न सक्छ, 19 साल टिक्न सक्दैन, ध्यान राख्नुहोला। बडो हल्का छ तर पतेको कुरा छ यो, मतलब महँगो कुरो छ, ठिक छ नि। त 19 सालदेखि यदि सप्लिमेन्ट्समाथि मान्छेहरूको रुझान लगातार छ भने यो त्यत्तिकै झुक्किएर अचानक फ्लुपमा भएको होइन, लगातार प्रोडक्ट्सको असर छ, प्रोडक्ट्सको रिजल्ट छ, त्यो कारणले नै यो सम्भव भएको हुन्छ हैन। 1-2 साल मान्छेहरूलाई बेकुफ बनाउन सकिन्छ, लगातार 19 साल कहिले पनि कसैले पनि बेकुफ बनाउन सकिँदैन, ठिक छ। त आज पनि यो प्रोडक्ट चलेको छ, त कैयौँ व्यक्तिहरूले यस्तो यस्तो समस्या, जुन समस्या ठिक गर्नुको लागि हस्पिटलले जहाँ जहाँ 5-5 10-10 लाख रुपियाँ लिँदै थियो भने यहाँ जम्मा 10, 15, 20 हजारको प्रोडक्ट्स खाएर ठिक भइरहेछ। सानो चमत्कार होइन, यसलाई हल्कामा नलिनु हैन। त सो यसबाट हुन्छ नै हुन्छ। तर यति भन्दा भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने सप्लिमेन्ट केवल रोग ठिक गर्नुको लागि चाहिँ होइन। कम्पनीले कुनै ग्यारेन्टी लिएको छैन कि यो खायो भने यो रोग ठिक हुन्छ भनेर। कम्पनीले के चिजको ग्यारेन्टी लिएको हुन्छ, यो प्रोडक्ट्स खायो भने तपाईँको शरीरमा यो जुन कमी छ, न्युट्रिसनको जुन ग्याप छ, यो ग्यापलाई पुरा गर्छ भनेर चाहिँ स्पष्ट भनिदिएको हुन्छ, ठिक छ। त सो तपाईँको शरीरभित्र त्यो पर्टिकुलर कमी जब पुरा हुन्छ त अटोमेटिक तपाईँको भित्र भएको समस्याहरू पनि हटेर जान्छ। यति मात्र यसमा मुख्य विषय हो। त सो तर नम्बर 1 त तपाईँले यो ध्यान राख्नु, कहिले पनि रोगी खोज्दै जाने होइन, रोगीलाई मात्र यो दिने होइन। Prevention is better than cure भने जस्तै तपाईँ हाम्रो शरीरमा जन्मेदेखि अहिलेसम्म कैयौँ प्रकारका मिनरल भिटामिन्सको लगातार कमी भएको हुन्छ, त सप्लिमेन्ट्सको माध्यमबाट त्यो कमीलाई पुरा गर्छौँ। त्यो कमीलाई पुरा गऱ्यो भने हामी बिरामी हुनबाट नै बच्छौँ र असाध्यै यस्तो केही समस्याहरू छ भने त्यो समस्याबाट मुक्ति पाउनको लागि पनि, किनकि त्यो जुन पोषक तत्त्वको कमीको कारणले तपाईँको अर्गान्सले काम गर्न छोडेको थियो, अर्गान्सले काम गर्न छोडेको कारणले हामीलाई बिरामी महसुस भएको थियो, रोग महसुस भएको थियो। त अब हामीले शरीरको लागि चाहिने उचित जब सप्लिमेन्ट्स दिएका हुन्छौँ, उचित पोषक तत्त्व दिएका हुन्छौँ, शरीरले प्रपरली काम गर्न थाल्छ, त्यसपछि अटोमेटिक तपाईँको रोग पनि भागेर जान्छ। हो, त्यो कारणले सप्लिमेन्ट्स खाँदाखेरि रोग ठिक हुन्छ भनेर भनिएको छ। अनि यो 100% विगत 19 सालमा हजारौँ व्यक्तिहरूले आफूमाथि यो प्रयोग पनि गरेका छन्। फेरि पनि म भन्छु, यो रोग ठिक गर्ने यसको काम होइन, तर तपाईँको शरीरको कुनै पनि पर्टिकुलर अर्गान्सलाई लगातार पोषक तत्त्वको कमीको कारणले उसले काम गर्न छोडेको हुन्छ, त्यो पोषक तत्त्वको पूर्ति कुनै पनि माध्यमबाट गराइदिनु भयो भने त्यसले राम्रोसँग काम गर्न थाल्छ। वास्तवमा रोग ठिक हुनु भनेको नै यही हो, बुझ्नुभयो नि। तसो अब अन्य खानपानको चिजबाट तपाईँले यो पोषक तत्त्व पूर्ति गर्न खोज्नुभयो भने सम्भव छैन। आजको डेटमा शुद्धताको पनि ग्यारेन्टी छैन, होइन। जति पनि तपाईँले फल मार्केटमा पाउँछ, तर त्यो फल कति दिनदेखि कोल्ड स्टोरमा बसेर आएको होला, त्यसलाई पलिसिङ गरेको हुन्छ, त्यसमा केमिकल्स हालेको हुन्छ नबिग्रियोस् भनेर, त्यस्तो चिजहरू हामीले खाइरहेका हुन्छौँ। तपाईँ मिनरल भिटामिन्सको लागि तपाईँले सब्जी खानुहुन्छ, तर सब्जीमा आजकल बिना पेस्टिसाइड्स, बिना विषादी, बिना रासायनिक मलको तपाईँको एउटा पनि सब्जीहरू तरकारीहरू केही पनि हुँदैन। फेरि तपाईँले चाहिने मिनरल्स कहाँबाट पूर्ति हुन्छ त? सो त मिनरल्सलाई सही तरिकाले पूर्ति गर्नको लागि, विदाउट एनी साइड इफेक्ट्स सही तरिकाले पूर्ति गर्नको लागि नै वास्तवमा सप्लिमेन्ट्सको आवश्यकता पर्छ। हामीले सप्लिमेन्ट्स प्रयोग गरेका हुन्छौँ। त सो यसलाई नियमित रूपमा तपाईँले प्रयोग गर्नुभयो भने शरीरमा तपाईँले कैयौँ यस्ता प्रकारका चमत्कारहरू पनि देख्न सक्नुहुनेछ। त साथीहरू, भिडियो लामो भइसक्यो, यसलाई यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट टिभी एपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला यदि बिजनेसलाई बढाउन चाहनुहुन्छ भने। Thank you very much, thank you, wish you wealth.